के भुल भयो प्रिया मसँग बोल्दिनौ। सानै 5 वर्षकै उमेरदेखि नै स्कुल लेभलबाट नै लागेको हुँ। डान्स र सङ्गीत चाहिँ मैले सँगै नै सिकेको हो। हजुर। उठ हे यो देशका आदिवासी हो, बिउझ हे यो देशका जनजाति हो। अनि खाँदा पनि गाह्रो हुन्छ हामीलाई, सङ्गीतको कुरा त झन् एकदमै गाह्रो छ। मेरो बाबा चाहिँ लाउरे। चरीमा ज्यानले गुडैमा लायो, लहरे बरैमा बरीलाई। पारिश्रमिकको चाहिँ अलिकति कमै हुन्थ्यो भने उसलाई त्यो एउटा गीतले हिट भएर मात्रै भएन, उसलाई साङ्गीतिकको ज्ञानै छैन भने हरेक क्षेत्रमा उनलाई अफर आयो भने ऊबाट धेरै अरू कलाकारहरू अरू भाइ बहिनीले पनि त सिक्न चाहन्छ नि त। पैसाको खेलवाडहरू छन्, त्यो पैसाको खेलवाड चाहिँ अलिकति नगरिदिँदा हुन्थ्यो। महिलोमा फुलेको कमलको फुल हुँ। यो इमेज अवार्ड पनि मैले पाइसकेको यो गीत हो होइन।
सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार अनि स्वागत छ। यो आवाज र यो अनुहार पक्कै पनि आरजे प्रवीण बान्तवराको हो र आज विशेष गरेर क्यामेरा मलाई साथ दिइरहनु भएको छ अविनाश राई र हिरण राईले। र विशेष गरेर कुराकानी गर्ने क्रममा आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ रोशन बान्तवा, डान्स डाइरेक्टर, त्यसै गरेर म्युजिकको गुरु पनि हुनुहुन्छ। बाँकी परिचय भने उहाँबाटै म गर्न चाहन्छु र सबैभन्दा पहिला त उहाँलाई यानि कि रोशन बान्तवा सरलाई आजको हाम्रो सेवा नेपाल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ सेवा नेपाल अनलाइन टिभीमा।
नमस्कार, सेवा अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हृदयबाट नमन गर्न चाहन्छु र यहाँ प्रवीण सरलाई पनि धेरै धेरै धन्यवाद।
ओके, आराम हुनुहुन्छ?
एकदमै आराम छु।
हिजो आज के गरेर दिनहरू बिताइरहनु भएको छ, खास के गर्नुहुन्छ?
दिनहरू त यसरी नै हो, साङ्गीतिक क्षेत्रमा लागि छ। हल्का फुल्का एउटा सङ्गीतहरू क्रिएट गरिरहेको छु, सिर्जना गरिरहेको छु। डान्स डाइरेक्टर पनि भन्नुभयो होइन, डान्सहरू पनि सिकाइराखेको छु। यसरी नै दिन बितिरहेको छ।
ओके, हाम्रो दर्शकहरूलाई किन धेरै बेर कुराउने, सुरुमा तपाईँको मिठो आवाज एउटा सुन्छौँ गीत, त्यसपछि बाँकी कुराकानी अवश्य पनि यहाँको बारेमा गर्नेछौँ। सुरुमा कुन गीत यहाँले सुनाउनुहुन्छ?
धन्यवाद, तपाईँले एउटा गीत सुनाइदिने भन्नुभयो होइन। तपाईँलाई लगायत हाम्रो सेवा नेपाल अनलाइन टिभी हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई म एउटा गीत हजुरहरूको निम्ति गाउन गइरहेको छु। जुन गीत चाहिँ मेरो पहिला बचपनमा सानोमा एकदमै गुनगुनाउँथेँ, एकदमै मिठो मिठो लाग्थ्यो त्यो गीत, एकदमै राम्रो मेलोडी गीत लाग्थ्यो। त्यो गीत चाहिँ म तपाईँहरूलाई सुनाउने कोसिस गर्छु। हल्का अलिकति क्लासिकल बिटमा छ अहिले, सायद स्वरले अलिकति साथ नदेला, रियाज गरेको छुइनँ, तर पनि बुझेर मिलाएर सुनिदिनु होला। के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ। उज्यालो जुन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ। के भुल भयो प्रिया मसँग बोल्दिनौ। Thank you. हजुर,
तपाईँ डान्स क्षेत्रमा पनि हुनुहुन्छ, म्युजिक यानि कि साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ। कति वर्ष भयो यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको?
वर्ष भन्दाले त अहिले धेरै म सानै बचपनदेखि नै साङ्गीतिक फिल्डमा लागेको हुँ होइन। सानै 5 वर्षकै उमेरदेखि नै स्कुल लेभलबाट नै लागेको हुँ। अहिले धेरै अब कन्टिन्यू त भएन होला, सायद बिचमा आफ्नो पढाइलाई पनि अलिकति अगाडि बढाउने पर्यो, विशेष गरेर एउटा शिक्षाको हासिल पनि गर्नु पर्यो। त्यसलाई चाहिँ अलिकति बिचमा चाहिँ अलिकति साङ्गीतिकलाई चाहिँ अलिक थाँती राखेँ, तर पुरा अल्टु त्यो पुरा चाहिँ छोडेको चाहिँ होइन, बिचबिचमा रियाज गरि नै राख्थेँ। अनि जब मेरो एसएलसी सक्यो त्यसपछि चाहिँ मैले कन्टिन्यू दिन थालिराखेको छु र अहिले पनि भइ नै राखेको छ, कन्टिन्यू नै भइरहेछ।
ओके, तपाईँ साङ्गीतिक क्षेत्र एकातिर छ भने अर्कोतिर डान्स क्षेत्रमा पनि लागिरहनु भएको छ। सुरुमा चाहिँ तपाईँ डान्स क्षेत्रमा आफ्नो पाइला सुरु गर्नुभयो या सुरुमा चाहिँ सङ्गीतमा सुरु गर्नुभयो?
मैले खास यहाँ 45 सालमा सायद होला, अलिकति याद आउँछ, सानैमै म काठमाडौँ गएको थिएँ। खास चाहिँ म चाहिँ म्युजिक सिक्ने भनेर गएको थिएँ काठमाडौँ, तर धेरै मैले त्यहाँ कहीँ पाइनँ। अहिलेको जस्तो कहाँ जता त म्युजिकै त्यो उनै थिएन, कहाँ सिक्ने, कोसँग सिक्ने, कसरी सिक्ने, त्यतिखेर अब एउटा ऊ पनि ट्रेन्ड पनि थिएन। मैले एउटा साथीहरू पनि त्यस्तो किसिमको एकजना अहिले पनि हुनुहुन्छ कृष्ण भक्त, उहाँ अलिकति शरीरबाट अलिकति ऊ हुनुहुन्छ, अनि जस्तै कृष्ण भक्त भनेर उहाँलाई सबै चिन्ने हुनुहुन्छ होला सायद होइन। उहाँलाई उहाँको साथमा मैले म्युजिक को कहाँ छ कसरी छ भनेर उहाँसँग चाहिँ मैले सोद्धाखेरि उहाँलाई पनि थाहा रहेनछ त्यतिखेर। अनि मैले माथि बागबजार, काठमाडौँको बागबजारमा जाँदाखेरि चाहिँ न्यू बज्राचार्यको एउटा साङ्गीतिक जस्तै सङ्गीत सिकाउने त्यहाँ एउटा स्कुल थिएछ भनौँ न। तर त्यहाँ जाँदाखेरि चाहिँ मलाई चाहिँ एउटा क्लासिकल बेटमा मात्रै म सिक्न चाहेको थिएँ, तर त्यहाँ क्लासिकलै सिक्नु गिटारको मात्रै रहेछ। अनि मैले त्यहाँ गएँ, जाँदा जाँदै अनि त्यहाँ मैले त्यति मेरो मनले दिएन। अरूतिर आउँदा अलिक घरतिर फर्किँदाखेरि चाहिँ मैले एउटा बोर्डमा देखेँ कि डान्स क्लास भनेर। त्यहाँ डान्स क्लासमा चाहिँ गएर चाहिँ अनि त्यहीँ पनि सङ्गीत पनि सिकाउनु हुँदो रहेछ। अनि त्यहीँ सँगै भनौँ न डान्स र सङ्गीत चाहिँ मैले सँगै नै सिकेको। हजुर एकदमै। हजुर
डान्स क्षेत्र गाह्रो छ या सङ्गीत क्षेत्र गाह्रो छ, के छ सर?
गाह्रो भन्ने चिज त नि खाँदा पनि गाह्रो हुन्छ हामीलाई। साङ्गीतिकको कुरा त झन् एकदमै गाह्रो छ, तर मान्छेले सहज तरिकाले रूप लिन्छ होइन, तर साङ्गीतिक क्षेत्र यति गाह्रो छ, जति नजान्नेलाई सहज छ तर जान्नेलाई गाह्रो छ क्या। जति कुराहरू पनि अब जान्ने चाहिँ कसरी छ भने नजान्दा चाहिँ कसरी सहज छ भने हामीले त्यो केही आउँदैन, त्यो केही नआउँदाखेरि जतासुकै गाउँदाखेरि जे पनि हुँदो रहेछ भने। तर जति यो सङ्गीतको जति हामीले ट्रेनमा आउँछौँ त्यसको हरेक रुल हुन्छ, नियम हुन्छ, त्यो नियममा हिँड्दा जस्तै रागहरू, त्यसको अलङ्कारहरू, त्यसको त्यो स्वरहरूको उतार चढावहरू हुन्छ, त्यो सिक्दाखेरि चाहिँ एकदमै अनि त्यसपछि गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर थाहा पाइन्छ। जति हामी नजान्दा चाहिँ एकदम सहज छ, तर जान्दा चाहिँ एकदमै गाह्रो छ। र साङ्गीतिक क्षेत्रमा गर्नको लागि गाह्रो छ एकदमै मेहनत। यो साङ्गीतिक क्षेत्र भन्ने नै डान्स र एउटा यो तपाईँले डान्स पनि भन्नुभयो होइन, र सङ्गीत यो दुईजनाको एकदमै परिपूरक हो। र कुनै पनि कामहरू सहज तरिकाले हुँदैन, यो भनेको साधना तपस्या चाहिन्छ हामीलाई, धेरै साधना तपस्या। र आफूले त्यो तपस्या र साधना गरे पनि भएन, आफ्नो स्वर पनि मिठो हुनुपर्छ। त्यो मिठो हुनुको लागि चाहिँ जन्मजातै पनि ल्याउनुपर्छ। त्यसलाई चाहिँ हामीले अलिकति के भन्छ त्यसलाई वर्कसप गर्नु चाहिँ एकदमै राम्रो हुन्छ स्वरलाई चाहिँ अलिकति। हजुर
ओके, हामी कुराकानी गरिरहेका छौँ आज रोशन बान्तवा सर, उहाँ विशेष गरेर डान्स डाइरेक्टर र त्यसै गरेर सङ्गीतको गुरु पनि हुनुहुन्छ। हामी कुराकानी क्रम त अझै जारी नै राख्नेछौँ। यतिखेर फेरि अर्को मिठो गीत सुन्छौँ, त्यसपछि बाँकी प्रसङ्ग उहाँको विशेष गरेर उहाँको बारेमा कुराकानी गर्नेछौँ। अर्को गीत कुन सुनाउनुहुन्छ सर यतिखेर हामीलाई?
म चाहिँ अहिले मेरो आफ्नै गीत सुनाउँछु। मेरो एकजना दाई हुनुहुन्थ्यो बाजेन्द्र राई, उहाँलाई धेरै यहीँ हाम्रो सेवा अनलाइन टिभीबाट उहाँलाई म नमन गर्न चाहन्छु। उहाँले मलाई एउटा गीत लेखेर दिनुभएको थियो, सङ्गीत हाम्रो राजेश राई होला, उहाँले गर्नुभएको थियो। एकदमै हाम्रो यो एउटा राष्ट्रिय गीत जस्तै हाम्रो एउटा जातीय गीत भनौँ न होइन, उहाँले मलाई यो गीत गाउनु एउटा अवसर दिनुभएको थियो र यो गीतले पनि धेरै राम्रो मार्केट लिएको छ, अहिले पनि लिइराखेको छ। र त्यो गीत चाहिँ म तपाईँलाई सुनाउन गइरहेको छु। र बाजेन्द्र सरको स्पेसलमा उहाँलाई नमन गर्दै सम्झना गर्दै म तपाईँलाई यो गीत सुनाउन चाहन्छु।
उठ हे यो देशका आदिवासी हो, बिउझ हे यो देशका जनजाति हो, तिम्रै अधिकार लिनलाई, तिम्रै अधिकार लिनलाई, गुमेको अधिकार पाउनलाई, उठ हे यो देशका आदिवासी हो, बिउझ हे यो देशका जनजाति हो। धन्यवाद, धन्यवाद।
असाध्यै मिठो। अलिकति प्रसङ्गलाई बदलेर हामी तपाईँको बाल्यकालतिर राख्न चाहन्छौँ। तपाईँको पृष्ठभूमि, बाल्यकाल, तपाईँ कहाँ जन्मिनु भएको थियो, तपाईँको बाल्यकाल कस्तो थियो, त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् न हाम्रो सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि।
मेरो बाल्यकाल एउटा साधारण परिवारमै म जन्मेको। मेरो बाबा चाहिँ लाउरे, इन्डियन आर्मी, र म चाहिँ जन्मे नै भन्दाखेरि म चाहिँ मेरो बाबाको पल्टन सिलाङ ह्याप्पी भ्याली वहीँ म जन्मेर 5 वर्षको 4 वर्षको उमेरमा यहाँ आएँ। र मेरो बाबाहरूको चाहिँ जन्मथलो भोजपुर कटुन्जे, अनि एकदमै प्यारो लाग्छ मलाई भोजपुर कटुन्जे पनि। अनि मेरो अब मेरो एकजना दिदी, दाइ एकजना, बाबा अहिले हुनुहुन्न, आमा हुनुहुन्छ। र मेरो बाल्यकाल चाहिँ भन्दाखेरि पनि अब बाल्यकालमा त अब त्यस्तै हो, अब खेल्ने, यसो साथीहरूसँग रमाउने, त्यसरी नै मेरो बाल्यकाल चाहिँ बित्यो होइन। अनि अब अलिअलि अब त्यस्तै हो, अलिकति साङ्गीतिक माहौलमा अलिकति सुरुवात गर्दाखेरि कहिले कहिले नाच्ने, अलिकति गाउने, यसरी रङ्गरसमै गरेर सायद मेरो बाल्यकाल चाहिँ बित्यो त्यस्तै।
ओके, तपाईँको बाबा इन्डियन लाउरे हुनुहुन्छ। विशेष गरेर आफू लाउरे भइसकेपछि आफ्नो छोराछोरी अथवा चाहिँ यहाँ आफ्नो नातिहरूलाई पनि लाउरेमा नै लग्नुपर्छ अथवा लाउरे हुनु चाहिँ उहाँले चाहनुहुन्छ, तर यहाँ चाहिँ लाउरे नभइकन सङ्गीतको क्षेत्रमा, डान्सको क्षेत्रमा लाग्नुभएको छ। किन लाउरेतिर आफ्नो बाबाले फोकस गर्नु भएन या यहाँले सङ्गीतको क्षेत्रमै म लाग्छु भनेर यहाँ अगाडि बढ्नुभयो?
त्यो त अवश्य लाउरे बाबा आमाले जहिले पनि आफ्नो छोरा सन्तानहरू लाउरे नैपट्टि नै जाओस् भन्ने धारणा जसको पनि हुन्छ होइन। त्योमा मेरोमा पनि थियो र मलाई पनि फोर्स नगर्नु भएको होइन, गरेको, तर मलाई के भने त्यसपट्टि कुनै पनि ध्यान आकर्षित भएन होइन। किनकि म साङ्गीतिक क्षेत्रमै नै लाग्ने मेरो ठुलो अठोट थियो। म केही गर्छु भन्ने मेरो सानैदेखि नै साङ्गीतिक क्षेत्रमै मेरो एकदमै विचार भएको हुनाले म त्यसमा लागेँ। तर मलाई बाबाले चाहिँ पहिला पहिला साङ्गीतिक फिल्डमा मलाई सपोर्ट गर्नु भएन।
ओके, साङ्गीतिक क्षेत्रमा सपोर्ट थिएन परिवारको, तर साङ्गीतिक क्षेत्रमा यो डान्स क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
त्यही त, बाबाले चाहिँ मलाई सपोर्ट गर्नुहुन्थेन, तर दिदी मेरो आमाले चाहिँ मलाई धेरै फुल्ली सपोर्ट गर्नुहुन्थ्यो। लुकी लुकी अब सानोमा डान्सहरू अब यताउति देउसी भैलो कार्यक्रममा अब अलिकति त्यहाँका ठुला दाईहरू हुनुहुन्थ्यो, म पनि जान्छु भन्थेँ, अनि मलाई पनि लानुहुन्थ्यो। अनि त्यहाँ मेरो कलाहरू प्रस्तुत गर्दाखेरि अब मलाई अलिकति बाल कार्यमा अलिकति राम्रो देख्दाखेरि उहाँले मलाई छोड्न नछोड्ने, अनि घरमा मलाई दिँदैन, घरमा भनिदिनुहोस् न भन्थेँ क्या म। अनि उहाँले चाहिँ घरमा आएर कन्भिन्स गराएर लान्थ्यो। बाबा चाहिँ हुँदा त मलाई दिनुहुन्थेन, जब आमाहरू त्यसरी म चाहिँ भागी भागी जान्थेँ क्या, त्यसरी साङ्गीतिक त्यसरी नै।
ओके, यहाँले अहिले म्युजिक पनि सिकाउनुहुन्छ, म्युजिकको पनि गुरु यहाँ हुनुहुन्छ, डान्सको डाइरेक्टर हुनुहुन्छ। यहाँले कुन कुन सेन्टरमा अथवा कुन कुन ठाउँमा म्युजिक त्यसै गरेर डान्स सिकाउनुहुन्छ, त्यसको बारेमा जानकारी दिनुहोस् न हामीलाई है।
म्युजिक त म सिकाउँछु, सिकाउँदै पनि आइरहेको छु र मैले सिक्दैछु पनि भन्नुपर्दा होइन। सिकाउने क्रममा चाहिँ मेरो आफ्नै अहिले म मेरै घरमा इन्स्टिच्युट छ होइन मेरो। अनि डान्स पनि मैले डान्स सेन्टर पनि छ, कोहिनूर डान्स सेन्टर, डान्स पनि सिकाउँछु। अनि आफ्नै घरमा पनि म्युजिक सिकाइराखेको छु। र इन्भल्भ चाहिँ जति पनि हाम्रो यो पूर्वमा छन् डान्स सेन्टर, जस्तै थुप्रै डान्स सेन्टरको अहिले नाम नलिउँ होला होइन, सबै डान्स सेन्टरमा नै जे होस् मलाई उहाँहरूले माया गरेर बोलाउनुहुन्छ होइन, सपोर्ट गरिराख्नु भएछ, त्यो खुसी लाग्छ।
कोही कसैले म्युजिक सिक्न चाहनुभयो भने, डान्स सिक्न चाहनुभयो भने हाम्रो रोशन बान्तलाई सम्पर्क गर्दाखेरि यहाँले सहज रूपमा एकदमै सुलभ मूल्यमा सिकाउन सक्नुहुन्छ।
एकदम आउनुहोला।
Welcome हजुरहरूलाई।
ओके, यसको बारेमा अलिकति लोकेसन पनि दिनुहोस् न त उहाँलाई, धरानको कुन ठाउँमा कहाँनिर कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
लोकेसन भन्नुपर्दा म धरान 11 आँपगाछी चोकमा बस्छु। तपाईँहरूले मेरो जस्तै यो मलाई तपाईँहरूले जस्तै मेरो यो फेसबुकमा रोशन बान्तावा सुच्चा राई सर्च गर्नुहोस्, अनि त्यहाँ तपाईँले मलाई इनबक्समा कन्ट्याक्ट गर्दा पनि हुन्छ।
ओके, फेरि यतिखेर हामी अर्को गीत सुन्छौँ, त्यसपछि बाँकी कुराकानी अझै पनि धेरै छन् हाम्रो रोशन बान्ताको बारेमा जान्नका लागि र उहाँले म्युजिक फिल्डमा अनि त्यसै गरेर डान्स क्षेत्रमा के के गरिसक्नु भएको छ अझै पनि उहाँको बारेमा जानकारी अवश्य दिनेछौँ। हाम्रो सेवा नेपाल अनलाइन टिभीलाई अन्तिमसम्म सुनेर अनि हेरेर साथ दिइरहनु होला। यतिखेर अर्को गीत रोशन सरको तर्फबाट।
हजुर, मेरै गीत आफ्नै म तपाईँहरूलाई एउटा सुनाउन गइरहेको छु। एकदमै मलाई मनपर्ने, हुन त आफ्नो सन्तान सब कसलाई प्यारो हुँदैन होइन, त्यही गीत म तपाईँलाई एउटा मेरो गीत सुनाउन गइरहेको छु। यो चाहिँ 2057 सालमा होला सायद, त यो धरान शतवार्षिक महोत्सव, म सानै थिएँ त्यतिखेर, मैले त्यतिखेर मेरो मेच्योर्ड भोकल पनि आएको थिएन होला सायद। यो धरान शतवार्षिक महोत्सव धरानकै समावेशमा गाउनु पर्ने गीत थियो कम्पिटिसनमा, र यो उत्कृष्ट गीतमा पनि परेको थियो होइन। त्यो गीत म तपाईँलाई सुनाउन चाहन्छु, यो धरानकै परिवेशमा छ। भेरीटारको ओह्रालो घुम्ती भनन, घर त हाम्रो धरान बजार तिम्रो भनन। भेरीटारको ओह्रालो घुम्ती भनन, घर त हाम्रो धरान बजार तिम्रो भनन। चिसो हावा बोकी ल्याउने निशाने खोला, चिसो हावा बोकी ल्याउने निशाने खोला, मरिन्छ कि बाँचिन्छ भोलि के होला, मरिन्छ कि बाँचिन्छ भोलि के होला। भेरीटारको ओह्रालो घुम्ती भनन, घर त हाम्रो धरान बजार तिम्रो भनन। धन्यवाद,
असाध्यै मिठो गीत फेरि सुनाउनु भएको छ, thank you so much यहाँलाई।
धन्यवाद।
ओके, तपाईँ करिब लामो समयदेखि साङ्गीतिक यात्रामा हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा, डान्सको क्षेत्रमा हुनुहुन्छ। पहिलाको साङ्गीतिक माहौल र अहिलेको साङ्गीतिक माहौलमा के फरक पाउनुभएको छ यहाँले?
अहिले र पहिलाको साङ्गीतिक माहौलको कुरा गर्नुपर्दा धेरै अन्तर छ। अहिले अन्तर भन्दाखेरि पहिलाभन्दा अहिले चाहिँ राम्रो छ होइन। पहिला पनि राम्रै थियो, तर पहिला चाहिँ एउटा सायद त्यतिखेर थाहा पनि भएन होला सायद होइन। अब सानैमै साङ्गीतिकमा एउटा गीत गाउनु पायो भने हामीलाई काफी, मायाको चिनो एउटा गीत गाएर मायाको चिनो पायो भने तिन दिनसम्म भातै रुच्दैन थियो, त्यस्तो क्या माया, त्यस्तो हर्ष लाग्थ्यो भने अहिले पनि नराम्रो त छैन, तर त्यसमा चाहिँ अलिकति यसमा एउटा उ गर्नु पर्दाखेरि चाहिँ तुलना गर्दाखेरि चाहिँ अहिले धेरै, अहिले हरेक किसिमको प्राविधिहरू आएको छ होइन। त्यतिखेर लाइभ हामीले गाउनु पर्ने, तर त्यस्तो लाइभ पनि थिएन, त्यस्तो साह्रो पुरानो मान्छे पनि होइन म त, त्यस्तो लाइभ नारायण गोपालको कुरा गर्नु हुँदैछ, तर त्यतिखेर पनि ट्र्याकै थियो हाम्रो पालो पनि, तर त्यस्तो प्राविधिकहरू चाहिँ भित्रिएको थिएन। तर अहिले आएर कलाकारलाई जे होस् सम्मानै छ, पहिला पनि नभएको त होइन, तर त्यतिखेर चाहिँ अलिकति पारिश्रमिकको चाहिँ अलिकति कमै हुन्थ्यो भने अहिले जति पनि ठाउँ ठाउँमा जति पनि मेरो साथीहरूले कन्सर्टहरू प्रोग्रामहरू गर्छ भने चाहिँ खाली हात चाहिँ पठाउनुहुन्न थियो। त्यतिखेर चाहिँ जति गयो एउटा मायाको चिन्हले मात्रै सीमित हुन्थ्यो क्या। अनि भनेपछि अहिलेको दाँजोमा र पहिलेको दाँजोमा अहिले कलाकारहरूलाई पनि सम्मान नै छ, नराम्रो भन्ने खोजेको नै एकदमै राम्रो छ। अनि हरेक अब हुन त धेरै कलाकारहरू आएका छन् होइन, राम्रा धेरै राम्रा पनि छन्, धेरै नराम्रा पनि छन् होइन। त्यसमा एउटा फिल्टर चाहिँ हुनुपर्छ कलाकारहरूले, र आउनु पनि पर्छ, धेरै आउनु पनि पर्छ क्या। अनि त्यही
तपाईँ सङ्गीतको गुरु हुनुहुन्छ, डान्सको गुरु हुनुहुन्छ, जस्तै कि सङ्गीत क्षेत्रमा लाग्न चाहने नयाँ जुन भाइ बहिनीहरू हुनुहुन्छ अथवा डान्स क्षेत्रमा लाग्नुहुने जुन इच्छुक भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो यति नै सदा सर्वदा जुनै पनि इन्टरभ्यूमा म के भन्न चाहन्छु भने यो सङ्गीत भनेको धेरै बुझेर आउनुपर्ने हुन्छ र धेरै सिकेर अगाडि बढ्नुपर्ने, सिक्नु चाहिँ पर्छ हरेक कुराहरू होइन। नसिकिकन आयो भने हामीलाई पछि पछुतो हुन्छ। एउटा गीत गाएर राम्रो स्वर भएर एउटा गीत रेकर्डिङ गरेर हिट होला, तर त्यो हिट भएको कुरालाई चाहिँ थाम्न गाह्रो पर्छ। हरेक कुराहरू उसलाई त्यो एउटा गीतले हिट भएर मात्रै भएन, उसलाई साङ्गीतिकको ज्ञानै छैन भने हरेक क्षेत्रमा उनलाई अफर आयो भने ऊबाट धेरै अरू कलाकारहरू अरू भाइ बहिनीले पनि त सिक्न चाहन्छ नि त। ऊ त्यो गायकसँग एउटा त्यो क्षमतै छैन भने उसले कसरी अरूकालाई चाहिँ सिकाउँछ। त्यही कारणले चाहिँ यो क्षेत्रमा चाहिँ आउनुको लागि डान्स या होस् या सङ्गीत क्षेत्रमा होस् धेरै सिकेर आउनुपर्छ। अहिले पनि मैले पनि सिकिरहेको छु, 20-25 वर्ष भइसक्यो यो क्षेत्रमा लागेको, अहिले पनि मैले पनि सिकिरहेको छु। सिक्नुपर्छ र सिकेर आउनुहोस्, एकदम राम्रो छ।
अहिले पहिलाको तुलनामा धेरै डान्स कम्पिटिसन, त्यसै गरेर सिङ्गिङ कम्पिटिसनहरू पनि भइरहेका छन्, रियालिटी सो स्थानीयदेखि लिएर अहिले इन्टरनेसनल सोहरू पनि भइरहेका छन्। यसप्रतिको हजुरको धारणा के छ सर?
यो कम्पिटिसन भनेको नराम्रो होइन, एकदम राम्रो हो। कम्पिटिसन भनेको हुनुपर्छ र गराउनु पनि पर्छ। तर मलाई अहिलेको कम्पिटिसनमा चाहिँ के लाग्छ भने जति पनि यो भोटिङ छ, भोटिङहरू छन्, हरेक यो पैसाको खेलवाडहरू छन्, त्यो पैसाको खेलवाड चाहिँ अलिकति नगरिदिँदा हुन्थ्यो। हाम्रो पालामा पनि कम्पिटिसन त भएकै हो, त्यतिखेर चाहिँ हामीलाई कम्पिटिसन जाँदा उल्टै हामीलाई चाहिँ ट्रान्सपोर्टेसनहरू पैसाहरू दिनुहुन्थ्यो। यहाँ त्यतिखेर यहाँ त्यो पूर्वमा त्यतिखेर छैन, कहिले इलाममा कहिले झापामा हुन्थ्यो कम्पिटिसन, हामी जान्थ्यौँ अनि हामीलाई उल्टै पैसा गाडी भाडाहरू दिएर पठाउँथ्यो। अहिले त त्यस्तो छैन। जस्तै अहिलेको कम्पिटिसनहरू त्यो होइन, मैले भनिसकेँ नराम्रो होइन, राम्रो गराउनुपर्छ, तर यहाँ अहिलेको अलिकति चाहिँ भोटिङ र पैसाको अलिकति खेलवाड भएको जस्तो लाग्छ, त्यो नगरिदिँदा राम्रो हुन्थ्यो। किनभने राम्रो कलाकारलाई चाहिँ हामीले छान्न सकिँदैन, पछाडि पर्छन्।
ओके, यतिखेर फेरि अर्को गीत नै सुन्छौँ हामी, त्यसपछि बाँकी कुराकानी अझै पनि हामी गर्छौँ।
हजुर हुन्छ। मेरै आफ्नै गीत, यो पनि एउटा इमेज अवार्ड कति बिर्सेँ कहिले हो यो, त्यति ख्यालै यो एकदमै भयो। यो इमेज अवार्ड पनि मैले पाइसकेको यो गीत हो होइन। मेरो पहिला पुरानो गीत हजुरहरूसम्म यो सुनाउनु गर्छ, एकदम सेन्टिमेन्टल छ। जानेले जानेले गाउँघरै छोडी जानेले, पिरै पिरमा पार्यो नारायण झुटो कसम खानेले, झुटो कसम खानेले, जानेले जानेले गाउँघरै छोडी जानेले, पिरै पिरमा पार्यो नारायण झुटो कसम खानेले, झुटो कसम खानेले। विश्वास थियो देउरालीलाई, आशा थियो भन्ज्याङलाई, विश्वास थियो देउरालीलाई, आशा थियो भन्ज्याङलाई, फुल जस्तो उनको त्यो मन प्यारो थियो सबैलाई, जानेले जानेले छातीमै कुल्ची जानेले, पिरै पिरमा पार्यो नारायण झुटो कसम खानेले, झुटो कसम खानेले। धन्यवाद।
ओके, आज सेवा नेपाल अनलाइन टिभीमा रोशन बान्तवा जो चाहिँ डान्स डाइरेक्टर त्यसै गरेर म्युजिकको गुरु पनि हुनुहुन्छ, उहाँसँग विशेष हामी भलाकुसारी गरिरहेका छौँ। अझै पनि भलाकुसारीको क्रम त जारी नै रहेको छ, हामी उहाँसँग अझै पनि बाँकी कुराकानी गर्नेछौँ। र अलिकति अब भने चाहिँ प्रसङ्ग उहाँसँग सम्बन्धित उहाँको व्यक्तिगत जीवनतिर म लाग्न चाहन्छु, अनुमति छ नि सर?
एकदमै।
ओके, तपाईँको अलिकति जीवनमा माया पिरतीको कुराकानी गरौँ त अब है।
हजुर हुन्छ,
तपाईँ अहिले आइपुग्दाखेरि कति वर्ष पार गरिसक्नुभयो, कति वसन्त पार गरिसक्नु भएको छ भन्न मिल्छ भने भनिदिनुहोस्।
एकदम एकदम मिल्छ। तर म के भने अहिले पनि म 16 वर्षको छु जस्तै लाग्छ, किनभने मेरो काम मेरो हरेक क्षेत्रमा 16 वर्षकै कामहरू कन्टिन्यू भइराखेको हुन्छ।
अब एक्चुअली अब उमेर त अहिले नभन्नु होला होइन, तर अहिले पनि म 16 वर्ष नै छु र अहिले र सदा 16 वर्ष नै हुन्छु जस्तो लाग्छ। किनभने त्यो कामदेखि हरेक हुन्छ नि एउटा कामको सिलसिलामा त्यस्तै मलाई चाहिँ फिल भइराखेको हुन्छ।
ओके, हामी साङ्गीतिक क्षेत्रको धेरै विषयमा कुराकानी गरिरहेका छौँ र विशेष गरेर चाहिँ तपाईँ कोबाट प्रभावित भएर यो सङ्गीतको क्षेत्रमा लाग्नुभयो? कुनै नेपालको हस्ती गायक गायिकाहरू तपाईँको आइडलको रूपमा मान्न सक्नुहुन्छ? कोबाट प्रेरित भएर चाहिँ साङ्गीतिक यात्रामा प्रवेश गर्नुभएछ?
हजुर, एकदमै राम्रो, एकदमै राम्रो क्वेसन होइन। यो साङ्गीतिक फिल्डमा लाग्नुको लागि कुनै पनि एउटा गायकहरूको प्रेरणाहरू, गायकहरूको स्वरबाट प्रभावित भएर नै आएको होइन्छ। र त्यस्तै म पनि पहिला गीतहरू एकदमै राम्रो त्यो रेडियो नेपाल रेडियोबाट सुन्थेँ, तर उहाँको नाम चाहिँ त्यो थाहा हुन्थेन, लास्टमा पछि मात्रै थाहा हुन्थ्यो। जस्तै मैले त्यो रेडियो नेपालमा गीतहरू सुन्थेँ, जस्तै भक्तराज आचार्य, नारायण गोपाल होइन, अनि जस्तै प्रकाश श्रेष्ठ, उहाँहरूको चाहिँ गीतहरू प्रायः एकदमै राम्रो गरेर म एकदमै मिठो लाग्थ्यो, एकदमै मन्त्रमुग्ध भएर उहाँहरूको गीतहरू चाहिँ रेडियो नेपालबाट मैले सुनिरहेको थिएँ। र प्रकाश श्रेष्ठहरूको त एकदमै राम्रो, जस्तै फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया, अनि जस्तै सफल तिम्रो जिन्दगीलाई यो दुखीको बधाई छ, त्यो गीतहरू चाहिँ एकदमै मलाई मनपर्ने गीतहरू हुन्थ्यो पहिला। यसबाट यसरी नै म उहाँहरूकोबाट प्रेरणा, उहाँको स्वरबाट प्रभावित भएर पनि म पनि यस्तै हुँ भए त भन्ने कुरा मेरो दिमागमा हरदम सोच आइरहेको थियो।
हामी अघि कुराकानी गरिरहेका थियौँ, आफ्नो बाबा चाहिँ इन्डियन या अरू देशको लाउरे भइसकेपछि आफ्नो छोरालाई पनि त्यस्तै देख्न चाहनुहुन्छ, तर तपाईँ त्यसमा लाग्नु भएन, सङ्गीतको क्षेत्रमा आउनुभयो, यो फिल्डमा अहिले हुनुहुन्छ। तपाईँ अहिले चाहिँ के सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा लागेर?
एकदम सन्तुष्टि, खुसी छु। मैले आफ्नो रोजेको फिल्डमा अहिले मैले जे भए पनि मैले हिँड्न पाएको छु। सबभन्दा जिन्दगी भनेको खुसी नै हो रहेछ।
ओके, यतिखेर हामी फेरि पनि अर्को यहाँको मिठो आवाजमा गीत सुन्छौँ, त्यसपछि बाँकी कुराकानी फेरि हामी गर्न सक्छौँ सर।
हजुर, मैले मेरो एउटा गीत भर्खरै भिजुअल गरेको छु, म हजुरहरूलाई यो सुनाउन गइरहेको छु। एउटा पपअप, जस्तै लोक पपमा चाहिँ जस तपाईँहरूले यो रिमिक्समा पनि हो, मैले रिमिक्स भर्सनमा गाएको छु। लोकगीत नै भनौँ न, अलिकति लोक बेसमै छ यो गीत चाहिँ। चरीमा ज्यानले गुडैमा लायो, लहरे बरैमा बरिलै, ढल्केला जोबन होस् गर साइली, माइती घरैमा बरिलै। दुध कोसीको सङ्लो पानी अन्जुलीले पिउला, विश्वास तिमी गर्छौ भने सारा जीवन दिउला। दुध कोसीको सङ्लो पानी अन्जुलीले पिउला, विश्वास तिमी गर्छौ भने सारा जीवन दिउला, सारा जीवन दिउला। हे चरीमा जानले गुडैमा लायो, चरीमा जानले गुडैमा लायो, लहरे बरैमा बरिलै, ढल्केला जोबान होस् गर साइली, माइती घरैमा बरिलै। धन्यवाद हजुर, thank you.
निकै मिठो। हामी करिब करिब अन्ततिर आइसकेका छौँ यो भलाकुसारीको। अब यहाँको भावी योजनाहरू चाहिँ के के रहेका छन् सर?
भावी योजना भनेको अब यो क्षेत्रमा त लागि नै रहेको छु होइन। अब धेरै साङ्गीतिक फिल्डमा लागेपछि मैले चाहिँ मेरो के योजना छ भने पछि गएर जति पनि अर्थ जस्तै कति साङ्गीतिक सिक्ने मान्छे हुन्छन्, डान्स सिक्ने मान्छे हुन्छन्, उनीहरूसँग एउटा पैसाको अभाव हुन्छन् होइन। त्यो उहाँहरूसँगलाई चाहिँ मैले एउटा के भने एउटा सङ्गीत विद्यालय खोलेर चाहिँ त्यसमा चाहिँ उहाँलाई निःशुल्क ट्रेनिङ दिने, सिकाउने चाहिँ मेरो एउटा योजना छ। तर सफल कहाँसम्म हुन्छ होइन, तर
भनेपछि यहाँको एउटा गुरु मात्रै होइन, सङ्गीत डान्स क्षेत्रमा लागेर एउटा सेवा पनि पुर्याउने यहाँको चाहिँ कोसिस छ र त्यो योजना पनि छ, यहाँको सोच पनि छ।
एकदम हजुर, एकदमै मेरो पहिलादेखि नै योजना छ। किनभने म पनि धेरै सङ्गीत क्षेत्रमा म एकदमै भौतारिएँ पहिला पहिला होइन। मलाई सपोर्ट नहुँदाखेरि पनि अब हुन त अब मलाई पैसाको कुनै पनि उता थिएन, तर मलाई माग्नु एकदमै गाह्रो हुन्थ्यो। म यो सङ्गीत क्षेत्रमा सिक्दाखेरि मलाई त्यो अलिकति घरबाट हुँदैन थियो त्यसरी सपोर्ट। अनि अब त्यस्तै अब कति भाइहरू हुन्छन् हैन, सङ्गीत सिक्ने क्रम हुन्छ तर उनीहरूसँग पैसा हुँदैन। त्यस्तोहरूलाई चाहिँ म एकदमै यो निःशुल्क म सङ्गीत विद्यालय खोलेर चाहिँ उहाँलाई चाहिँ एउटा शिक्षा हासिल गराउने योजना छ मेरो चाहिँ।
ओके, यतिखेर फेरि अर्को हामी गीत सुन्छौँ सर यहाँको।
हजुर धन्यवाद। मेरो एउटा राष्ट्रिय गीत छ जुन मैले मेरै सङ्गीत हो, शब्द सङ्गीत मेरै हो र यो गीत चाहिँ मैले हाम्रो रबिन गहतराज, उहाँ पनि एकदमै राम्रो गीत गाउनुहुन्छ, उहाँलाई मैले यो गीत चाहिँ क्रिएट गराइदिएको, सङ्गीत गरिदिएको छु र मेरो सङ्गीतमा उहाँले गाइसक्नु भएको छ। र यही म तपाईँहरूलाई गीत सुनाउन गइरहेको छु। एउटा गीत चाहिँ एकदमै भावपूर्ण, आमाहरूको समर्पितमा यो गीत चाहिँ एकदमै सन्देश छ होइन आमाहरूको लागि। यही गीत तपाईँहरूलाई सुनाउन गइरहेको छु। एउटा ध्यान दिएर सुनिदिनु होला, राष्ट्रिय गीत छ। शिरमा मेरो सगरमाथा ढाका टोपी ढल्काउँछु, शिरमा मेरो सगरमाथा ढाका टोपी ढल्काउँछु, पहाडको छाती बोकी तराई टेकी उभिदिन्छु। त्यसैले त माटो छुँदै कसम खान्छु, त्यसैले त माटो छुँदै कसम खान्छु, नेपालीको छोरो भनेर, नेपालीको छोरो भनेर शिरमा मेरो। Thank you.
निकै मिठो गीत फेरि यहाँले सुनाउनु भयो। हामी करिब अन्तमा आइसकेका छौँ र अन्तमा जाँदा जाँदै बाँकी रहेका भन्न छुटेका कुराहरू हाम्रो सेवा नेपाल अनलाइन टिभी यतिखेर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
तपाईँहरूले यो सेवा नेपाल अनलाइन टिभीलाई माया गरिदिनुहोस् र सेयर गरिदिनुहोस् र जति पनि हामीले जति उहाँहरूसँग जति पनि इन्टरभ्यू भइरहेको छ, कमेन्ट जस्तै कति के छ कमजोरी त्यो औँलाइदिनुहोस्, ताकि हामी भोलि अलिकति हामीले अगाडि बढ्ने एउटा माध्यम मिलोस् होइन भन्दै तपाईँहरूको माया पाऊँ। र यति भन्दै म तपाईँहरूलाई एउटा गीत चाहिँ म तपाईँहरूलाई सुनाउन गइरहेको छु। यो मेरो फुपू हुनुहुन्छ, एकदमै उहाँ युकेमा हुनुहुन्छ, एकदमै राम्रो राइटर हुनुहुन्छ। उहाँको नयाँ गीत मैले अहिले गाउने कोसिस गरेको छु मेरो आफ्नै सङ्गीतमा र यस गीतमा चाहिँ मेरै बुहारी सुमी चामलिङ राई, मेरो हाम्रै एउटा कुल घरानामा एकदमै राम्रो अहिले बुहारी आउनु भएछ। उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ यो गीतलाई। उहाँलाई दुवैलाई मेरो हृदयबाट नमन गर्न चाहन्छु। मलाई एउटा अवसर दिनुभएको छ। यो गीत तपाईँहरूको माझमा केही दिनमै आउन लागिरहेको छ। यो गीत सुनाउँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। महिलोमा फुलेको कमलको फुल हुँ, सुगन्ध दिन चाहन्छु। महिलोमा फुलेको कमलको फुल हुँ, सुगन्ध दिन चाहन्छु। म चट्टानमा बनेको पत्थर हुँ, म चट्टानमा बनेको पत्थर हुँ, अँध्यारोमा दीप बल्न चाहन्छु, अँध्यारोमा दीप बल्न चाहन्छु। महिलोमा फुलेको कमलको फुल हुँ। Thank you, नमस्ते।